अभिनेता सुशान्त सिंहले गरे आत्महत्या। बलिउड अभिनेता सुशान्त सिंह राजपुतले आत्महत्या गरेका छन्। बान्द्रा स्थित आफ्नै घरमा उनको शव भेटिएको छ। आत्महत्याको पुष्टि प्रहरीले गरिसके पनि कारण खुलेको छैन। बीबीसीका अनुसार बान्द्रा प्रहरी स्टेशनमा सुशान्तको घरमा काम गर्ने व्यक्तिले घटनाको जानकारी दिएका थिए। टेलिभिजनबाट आफ्नो करियर सुरु गरेका सुशान्त अहिले बलिउडका चर्चित नायक थिए। उनले MS Dhoni the untold स्टोरीबाट चर्चा पाएका थिए। सुशान्तकी पूर्व म्यानेजर दिशा सालियानले गत साता आत्महत्या गरेकी थिइन्। यो खबर ट्वीट गर्दै सुशान्तले आफू स्तब्ध भएको बताएका थिए। 34 वर्षका सुशान्तले सन् 2014मा काई पोचे चलचित्रबाट बलिउडमा डेब्यू गरेका हुन्। उनले पीके, केदारनाथ, शुद्ध देशी रोमान्स, छिचोरे जस्ता सफल चलचित्रमा काम गरेका छन्। जीटीभीको सिरियल पवित्र रिश्ताबाट सुशान्तको करियर सुरु भएको थियो। उनी अविवाहित थिए। अभिनेता सुशान्त सिंह राजपुतको आत्महत्याबारे हास्य कलाकार दिपकराज गिरिले लेखे मन छुने स्टाटस। आज म लेख्दैछु, एउटा अपरिपक्व विद्यार्थी पढाइको बोझले डिप्रेसनमा जान्छ। उसले चारैतिर अँध्यारो देख्न थाल्छ। अन्तत उसले आत्महत्या गर्ने निर्णय गर्छ, तर उसको बुबाले उसलाई बचाउँछन्। आफ्नो छोरालाई जिन्दगीको सही अर्थ मात्र सिकाउँदैनन्, जति ठूलो बाधा अवरोधलाई पनि मुस्कुराएर जित्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने शिक्षा दिन्छन्। यो कथा हो हिन्दी चलचित्र छिचोरेको। केही समय अगाडि हेरेको थिएँ। आज त्यही चलचित्रका पिता बन्ने पात्र सुशान्त सिंह राजपुत, जसले आत्महत्या विरुद्ध त्यति मिठो सन्देश दिएका थिए, आज उनी स्वयं आत्महत्याको निर्दयी पासोमा झुन्डिएर प्राण त्याग गरे भन्दा एकछिनसम्म पत्यारै लागेन। त्यसपछि मलाई कुनै जमानाको मेरो एक गुरुले भनेको एउटा घटनाको याद आयो। एकजना नाम चलेका लेखक थिए, नाम बिर्सिएँ अहिले। उनले आत्महत्या गर्न हुन्न भन्ने बारे धेरै पुस्तक लेखेका थिए। जिन्दगी सुन्दर छ, आत्महत्या गर्नु पाप हो भनेर धेरैलाई हौसला पनि दिन्थे। तर उनै लेखकले अन्त्यमा आत्महत्याकै बाटो रोजे। आज फेरि गुरुले सुनाएको त्यो पुरानो कुरा एकपटक पुनः सम्झिए। साँच्चै हो, सान्त्वना दिन सजिलो छ, सम्झाउन सजिलो छ। जिन्दगीको भागदौडमा जुन सङ्घर्षको सामना प्रत्येक पल गर्नुपर्छ, त्यसबाट निस्केको निराशाको बीज समुद्र मन्थनबाट निस्केको कालोकोट बीजभन्दा कम हानिकारक हुँदैन र त्यो विष निकाल्ने क्षमतावान महादेव जस्ता कठोर र साहसिक मान्छे यो संसारमा विरलै पाइन्छ। आत्महत्याका पछाडि अनेक कारण हुन्छन्। अहिले हामी कोरोनाको पीडा झेलिरहेका छौँ। अहिलेको अवस्थामा कतिलाई आर्थिक समस्या होला, भविष्यको चिन्ता होला, यसबाट दिगदारी उत्पन्न होला। कतिका पढाइ बिग्रिएका छन्, कतिका धन्दा चौपट भए होलान्, कतिका योजना भत्किए होलान्। यस्ता कुरालाई मनमा खेलाइरहँदा भविष्य अन्धकार देखिन सक्छ अनि हामी बिस्तारै डिप्रेसनको खाडलमा जाकिन सक्छौँ। कोरोनाबाट बच्न के गर्नुपर्छ? सुगर, प्रेसर, एचआइभीबाट बच्न के गर्नुपर्छ? यसबारेमा धेरै ठाउँमा बताइन्छ, सिकाइन्छ, पढाइन्छ पनि। तर अहिले विश्वभरि महामारीको रूपमा फैलिएको आत्महत्या जस्तो डरलाग्दो रोगको बारेमा थोरै मात्र ध्यान दिएको छ। आत्महत्या गर्ने मान्छेहरूले तुरुन्तै डोरी लगाउँदैनन्। उसले केही सङ्केतहरू अवश्य गरेको हुन्छ। आफू पीडामा रहेका कुरा नजिकका साथीभाइलाई सिधा वा घुमाउरो ढङ्गले भनेकै हुन्छ। त्यस्तो बेलामा सकेसम्म एकले अर्कालाई सम्झाउने कोसिस गर्नुपर्छ। म छु, केही गरौँला, हेरौँला, चिन्ता नगर, यो सबैको समस्या हो, एक दिन ठिक हुन्छ। यस्ता सान्त्वनाका शब्दले मात्रै ठूलो काम गर्न सक्छ। अन्त यस्तो बेलामा एकले अर्कालाई हौसला दिन नछोडौँ। यो महामारीमा आफ्नो र आफ्नो परिवारको विशेष गरेर मानसिक स्वास्थ्यको ख्याल गरौँ। हार्दिक श्रद्धाञ्जली सुशान्त सिंह राजपुत लगायत आत्महत्याको शिकार भएका सम्पूर्ण मृत आत्माहरूप्रति। यस्तै कलाकार जीवेश सिंह गुरुङ लेख्छन्, डिप्रेसनबाट हरेक कोही कुनै न कुनै रूपमा गुज्रिरहेकै हुन्छ जस्तो लाग्छ मलाई। फरक यति हो कि त्यसको स्तर कति र स्तरलाई कसरी मेन्टेन गरिरहेका छौँ। केही कुराले भित्र सताइरहेको खण्डमा let it go and take it easy नै मुख्य मन्त्र हो जस्तो लाग्छ मलाई। सकेको कोसिस गर्ने हो, सफल भएन भने निराश हुन आवश्यक छैन, किनकि दुनियाँमा भोलिको सूर्य उदयसँगै गर्नका लागि धेरै चिज बाँकी हुन्छ। समय कहिले रोकिँदैन, त्यसैले हामीले बिग्रेका कुरामा रोकिनु मूर्खता हो।
हरेक नयाँ दिनका लागि सङ्घर्ष गर्नुपर्ने हुन्छ, जुन मानव जीवनमा आउनुको कटु सत्य हो। यसबाट राजादेखि रङ्कसम्म कोही भाग्न सक्दैनन्। त्यसैले मेरो मात्र समस्या ठुलो हो भनेर सोच्नु मात्र एक कोरा भ्रम हो। अर्को महत्त्वपूर्ण कुरा, धेरै मानिसहरूले बुझेका छैनन् कि डिप्रेसन आफैमा एक रोग हो र बेलैमा राम्रोसँग डाक्टरको काउन्सिलिङ अथवा मेडिकेसनको माध्यमबाट सम्हाल्न नसकेको खण्डमा आज घटेको दुःखद घटना जस्तो घट्न बेर लाग्दैन। हरेक मानिसको पीडासँग लड्ने आफ्नो आफ्नो तरिका हुन्छ, तर सबैलाई उत्तम तरिका भनेको नै आफूभन्दा जान्ने बुझ्ने साथीभाइ, परिवारको सदस्य वा इष्टमित्र हुन सक्छन्, जोसँग तपाईँको आफ्नो पीर मर्का व्यक्त गरी सल्लाह सुझावको माध्यमबाट आफ्नो घाउमा मलम र आउने दिनको बाटोलाई पहिलाउन आयामहरू प्राप्त गर्न सकिन्छ। मानिस सामाजिक प्राणी हो, त्यसैले आफूलाई मनमा लागेका कुरा गुम्साएर नराखी व्यक्त गरे हलुका हुन्छ। समाधानको बाटो पहिलाउने सूत्रहरू पाउन सकिन्छ। सुशान्त सिंह राजपुतको घटनाबाट सबैसँगै हामी कलाकारिता क्षेत्रमा काम गरिरहेका अझ सतर्क हुन आवश्यक छ। उहाँको आत्मा वैकुण्ठमा बास होस्।